Hi guys, welcome back to my channel. I hope you guys are fine and happy and having a good day today है। म फेरि पनि आइसकेको छु मेरो नयाँ भिडियो लिएर। म धेरै समयपछि आएँ होइन अहिले, किनकि म धेरै नै समय गायब भएँ। अब यस्तो हो, बाहिर छु होइन, अलिअलि धेरै कामहरू थियो, अलिअलि गर्नु थियो, त्यही भएर म बाहिर यसो बिजी थिएँ अलिअलि। तर म फेरि ब्याक भइसकेको छु मेरो नयाँ भिडियो लिएर। अब सायद फेरि कन्टिन्यू हुन्छु म होइन। राम्रो राम्रो भिडियो चल्दै थियो, राम्रै गइरहेको थियो, फेरि बिचमा ब्रेक भयो, तर केही छैन, फेरि ब्याक भइसक्छु। तर यो समयमा नेपालमा धेरै कुरा चेन्ज भइसक्यो, धेरै कुरा होइन, लाइक गभर्मेन्ट चेन्ज भइसक्यो, धेरै कुरा चेन्ज भइसक्यो। जेनजीको प्रोटेस्ट भयो, सक्सेस भयो, धेरै कुराहरू भयो होइन। अब सबैलाई थाहा छ, त्यो कुरा मैले भनिरहनु पर्दैन, धेरैलाई थाहा छ होइन। र हाम्रो अहिले नयाँ अन्तरिम सरकारले नयाँ मन्त्रीमण्डल छानिरहेको छ नि त। अनि छानिरहँदाखेरि अब हाम्रो एकदम स्याभेज मान्छे पनि हुनुहुन्छ मन्त्रीमा होइन, शिक्षा तथा के मन्त्रीमा हुनुहुन्छ नि त हाम्रो महावीर पुन सर होइन। खतरा मान्छे हो, लाइक अहिलेको गभर्मेन्टले राम्रो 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 सबै बवाल मान्छेहरू छानिरहेको छ नि त। अनि खुसी छु म त्यो देखेर होइन। जे हामीले चाहेको थियो त्यही नै भइरहेछ, तर यो सर्टेन टाइमको लागि मात्रै हो भन्ने कुरा हो, तर पछि पनि त्यस्तै राम्रो होस् भन्ने कुरा हाम्रो चाहना त्यही हो होइन। अब आज यो कुराहरू भन्दा पनि हाम्रो महावीर सरको स्याभेज भिडियोहरू चाहिँ हेरौँ न होइन, फन्नी भिडियोहरू चाहिँ हेरौँ न होइन। यो कुरा त छँदैछ साइडमा, यो कुरा बिर्सिनु हुँदैन होइन, यो कुरा त साइडमा छँदैछ कि, तर हामी यसो महावीर सरको यसो हाँसौँ न होइन, धेरै टेन्सन भयो अब यसो हाँसौँ न भन्ने तरिकाले म आज फेरि महावीर पुन सरको भिडियो हेर्न गइरहेको छु होइन। हजुरहरूले हेरिसक्नु भएको भने केही भएन, फेरि आउनु सँगै हेरौँ, हेर्नु भएन भन्दा झन् रमाइलो हुनेवाला छ होइन। हेरौँ, म यतापट्टि हेरेर गर्छु किनकि मेरो यतापट्टि अर्को स्क्रिन छ क्या, त्यही भएर नै हेर्छु है। मैले कमेन्ट नै देखेर यता किन हेरिरहेको भनेर, यतापट्टि मेरो अर्को स्क्रिन छ, त्यही भएर हेरेको है। Let's go guys, ढिला नगरौँ, let's go let's go. All right guys, all right. Mahabir Pun thug life moments होइन। अहिले त उहाँ त मन्त्री भइसक्नुभयो, सम्माननीय मन्त्री भइसक्नुभयो होइन। त्यही भएर राम्रो मान्छे राम्रो ठाउँमा पुग्नुभएको छ, राम्रो हो त्यो। Let's see अब यो भिडियो चाहिँ कस्तो छ भन्दा मैले अलिअलिहरू त हेरिरहेको हुन्छु, मिमहरू अलिअलि क्लिपहरू देखिरहेको हुन्छु होइन, लाइक ड्याङ ड्याङ रिप्लाई दिने खालको हुनुहुन्छ नि त। अब यो भिडियो हेरौँ कस्तो हुनुहुन्छ।
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु।
स्ट्रेट अवे हो क्या, स्ट्रेट अवे।
होइन, बस्नु मन लाग्छ भने
सायद अब यो जेसुकै गर भनेर भन्नुहुन्न होला सायद होइन।
बस्नुहोस्, मैले जबरजस्ती बस्नुहोस् भनेर बस्ने कुरा त होइन।
हो हो, स्ट्रेट कुरा हो क्या त।
अहिले आविष्कारक हुनुहुन्छ, यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो हो, म चाहिँ म शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ।
सही हो, सही हो, कुरा सही हो।
अब अपर्झर यहाँ आएर मन्त्री भइएको छ। अब यो त अपर्झर किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि
तर होइन, एक ताका त त्यो एक ताका भन्दा पनि के भन्नु, 2-3 दिन अगाडि, 4-5 दिन अगाडि त यो मन्त्री बनाउने होडबाजी त खतरा चलिरहेको थियो नि, होडबाजी त लाइक यो नि मन्त्री हुन्छ कि यो नि मन्त्री हुन्छ कि जस्तो धेरै मिमहरू पनि चलिरहेको थियो नि त, त्यही भएर फन्नी नै थियो।
अब सम्माननीय
किताब बेच्दा बेच्दै ल्याएर मन्त्री बनाइदियो अरे। सही हो, सही हो।
ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनको लागि म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
डर छ क्या, म हाँस्दा हाँस्दै यहाँ भिडियो रियाक्ट गर्दा गर्दै मन्त्री हुन पनि सक्छु म फेरि, त्यस्तो नि हो फेरि, डर छ नि त।
अपर्झर अब अहिले नै यो गर्छु भन्ने कुरा नै नसोध्नुहोस् तपाईँहरूले। पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो। त्यो कुरा मलाई कसैले पनि गिफ्ट नदेऊ भन्छु, गिफ्ट दिन्छ, दियो भने मैले बेचिदिन्छु, त्यही हो कुरा।
If you're not sure what a good budget is, Google Ads can suggest based on your type of business.
straight away हो क्या, like Mahabir Pun sir एकदम straight हुनुहुन्छ क्या, Add आयो क्या,
खास कुरा के हो भने म र गल्लीको कुकुरमा फरक छैन। किन? सिरफ ऊ चार खुट्टे भयो, म चाहिँ दुई खुट्टे भयो।
आजको
आफैलाई आफैलाई रोस्ट हान्नु है।
कार्यक्रम के के छ तपाईहरु?
आजको कार्यक्रम धरना बस्ने छ। यहाँ कोही यस्तो कार्यक्रम हुँदैन। जो जसलाई जे जे बोल्नु मन लाग्छ बोल्ने, बाटोमा बस्ने, भात खाने, अब मोमोसम्म के के ल्याएर खाजासाजा खाने, होइन, मजासँग चाहिँ धरना गर्ने, यो हो त्यो तरिका। आविष्कार अनुसन्धानको लागि नारा लगाउने होइन, अनि जतिसम्म बस्न मन लाग्छ बस्ने, अनि चाहिँ अल्छी लाग्यो भने जाने।
बस्नु भन्दा पनि जाने। सही हो।
चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि?
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न, म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने हो।
तर एउटा यो राम्रो इनिसिएट हो यार मन्त्रालयमा। उहाँ अब कति मान्छेले त स्टन्ट हो यताउता भनेर भन्छन् होइन, तर उहाँ मान्छे नर्मलै हुनुहुन्छ क्या, लाइक सिम्पलै हुनुहुन्छ क्या। अहिले पनि लाइक मैले हेरेको थिएँ, भिडियोहरू हेरेको थिएँ, मन्त्रालयमा बिस्तारै सिस्तारै ओछ्याएर त्यतै पकाएर त्यतै खानु हुँदो रहेछ, त्यतै बस्नु हुँदो रहेछ। अनि ऊ सेवा सुविधाहरू केही पनि चाहिँदैन भन्नुहुन्छ। लाइक यो एउटा इनिसिएटिभ हो क्या, राम्रो इनिसिएटिभ हो। यसलाई बिल्ला हान्नुभन्दा पनि यसलाई एप्रिसिएट गर्नुपर्छ यो कुराहरूलाई चाहिँ।
जनताले निःशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
सबैभन्दा भ्रष्ट नेता कि सचिवहरू हो?
सचिवै हो, सचिवहरू र नेता दुइटै हो, दुइटै हो। तर नेतालाई भ्रष्टाचार गर्ने उपाय बताइदिने चाहिँ सचिव हो।
सचिव हो। मैले यो नि हेरेको थिएँ क्या, कुरा त राम्रै गर्नुहुन्छ।
तिमीहरूलाई कोरिया नजाऊ, यहीँ बस भन्न आएको होइन, फेरि यहाँ नडर है, जाऊ भन्न आएको बरु जाऊ। किनभने जाऊ, किन जाऊ भन्छु भने नेपालमा अहिले बसेर जागिरै पाउँदैन, अनि के गर्ने?
स्ट्रेट।
राजा आऊ देश बचाऊ भनेका छन् त जनताले यति बेला त।
जनताले भन्यो होला, जनताको बोल्ने अधिकारको कुरा हो। जनताले हामीले बोल्यो भनेर जनतालाई गाली गर्ने कुरा होइन, होइन। अब राजा नआएको पनि त होइन, राजा त थियो त, 240 वर्ष 50 वर्ष थियो र नेपालमा राजा। अनि त्यति बेला के गरे त? म वैज्ञानिक होइन, म विद्वान पनि होइन। यदि म मूर्ख नभएको भए म अहिलेसम्म केही पनि गर्न सक्ने थिएन। म त 2-3 वर्षसम्म गएर हेरौँ करे के हुन्छ भनेर आएको मान्छे त 28 वर्षसम्म यहीँ भयो, बिजी भयो क्या। अमेरिका किन फर्केन भन्दाखेरि यहीँ बिजी भइयो।
मैले उहाँको पुरै स्टोरी त थाहा छैन, तर अमेरिकाबाट आउनु भएको अरे
नगरले त गर्छ होला नि त, अहिले त नयाँ
गर्दैन, यो महानगरले पनि गर्दैन।
उहाँ चाहिँ।
गर्छु भनेर नयाँ युवा पुस्ता आएको मैले साउन महिनामा भेटेको हो, हामी गर्छौँ भनेको हो र केही खाकाहरू तयार गरेको हो।
नयाँ युवा पुस्ता आउनु भएको छ नि त। हजुर, उहाँले त केही गर्नुहुन्छ होला नि त। अहिले त जनताले पनि आज
हुन्छ होला भनेर भएन के, गर्नु पर्यो।
उहाँले आज जित्नु
अब यस्तो हो नि त, उहाँ ठाउँमा पुग्नु भयो, अब उहाँले के गर्नुहुन्छ हेरौँ होइन। उहाँ ठाउँमा पुग्नु भएको छ, सबैले राम्रो मान्छे हो भन्नुभएको छ, अब उहाँले के गर्नुहुन्छ हेरौँ न।
भएको छ, उहाँलाई के छ फेरि?
जितेर गर्दैन नि, जित्नु त धेरैले जित्यो अहिलेसम्म चुनावमा, गर्छु भनेर जिते।
हजुर।
यो भिडियो हेरेको थिएँ मैले।
अहिले राष्ट्रिय आविष्कार केन्द्रको अवस्था कस्तो छ?
साँच्चै नै भन्ने हो भने राष्ट्रिय आविष्कार केन्द्र खोलेको 5 वर्ष भयो। एउटा मान्छेको बच्चा जन्मेर 5 वर्षमा कत्रो हुन्छ त्यत्रै छ। 5 वर्षसम्म मैले भनिरहेको छु यो मेरो आविष्कार केन्द्र होइन। यदि मेरो आविष्कार केन्द्र हो भने मैले महावीर आविष्कार केन्द्र भनेर नाम राख्थेँ नि।
True true true.
ल्यापटपले ठ्याक्क अनुहार थेक्दो रहेछ कि।
रिसाउनु भयो क्या हो?
अहिले चाहिँ अनि परिवारमा को को हुनुहुन्छ तपाईँहरू?
अब परिवार त मेरो नेपालीहरू सबै परिवार हो कि, यो साधारण यो सानो कुरामा त्यो उ गर्ने होइन। सबै मैले त नेपालीलाई मात्र होइन, यो विश्वलाई मेरो आफ्नो परिवार मान्छु।
एउटा काम गरिरहनु भएको थियो, इनोभेसनतिर
लाइक इन्टरभ्यू लिनु गएको मान्छे पनि साइको हुन्छ क्या मान्छे होइन, कस्तो कस्तो एन्सर दिनुभयो।
लागिरहनु भएको थियो होइन, बुक लेख्नुपर्छ अब चाहिँ भन्ने चाहिँ के कारणले ड्राइभ गर्यो?
त्यो कुरा त्यो बुकमा छर्लङ्ग सुरुको पेजमा चाहिँ छर्लङ्गै पारेको छु।
म लिक गर्दिनँ, स्टोरी लिक गर्दिनँ आफ्नो, त किताब पढ्नुहोस्, स्टोरी थाहा पाउनु भने किताब पढ्नुहोस् भन्ने बिजनेस माइन्डसेट हो क्या यो।
कसैले महावीर पुनलाई गौतम बुद्ध हो भनेर नठान्नु। तिमीहरू अहिले पो फेसबुकमा छ र त्यहाँ कहाँ छ के छ मैले भेटेर कुरा के अरे ठोक्न पाइँदैन। मेरो अगाडि मलाई यो भनिस् भने म ठोकिदिन्छु।
किनभने त्यत्तिकै मान्छेलाई अब
सर अहिले जमाना नि मलाई चाहिँ आलोचना गरेर कुट्छु भन्न पाइन्छ त भने।
होइन पाइन्छ, कुट्ने हो। अब कुटेपछि अब के पर्छ त्यो परेको बेहोराउँला। महावीर पनि वैज्ञानिक हो भन्ने कुरामा भ्रम भएँ। मैले कहिले भनेको छु म वैज्ञानिक हुँ भनेर?
अनि उहाँ वैज्ञानिक होइन र?
अनुसन्धान यो
लाइक अफिसियल वैज्ञानिक हुनुहुन्न होला, तर वैज्ञानिक त वैज्ञानिकै हुनुहुन्छ नि त, होइन र?
गर्नुपर्छ भन्ने कसैको दिमागमा छैन। 1% नेपालीको दिमागमा होला, बाँकी 99% नेपालीले दुःख नमाने हुन्छ, रिस उठ्छ भनेदेखि टाउको ठोके हुन्छ।
सक्दैन यार।
दाजु केही शब्द बोल्न चाहनुहुन्छ?
बोल्न के चाहन्छु भने किताब किनिदिनुहोस् भन्न चाहन्छु।
मलाई किन है, म त्यत्तिकै नै हँसो लागिरहेको, अब के भन्नुहुन्छ के भन्नुहुन्छ भनेर हँसो लागिरहेको क्या मलाई।
तँलाई पठाउन दिएको, उसले चाहिँ परवीनलाई दिएछ। सुन यहाँ थाहा भइहाल्यो नि, यसलाई मैले ल त पठाइदिएँ भनेर दिएको, यसले परवीनलाई दिएछ। होइन नसकेर न ठगेर। अनि परवीनले फेरि कालीलाई दिएछ। पुक पुक पुक। अस्तिसम्म मलाई के थाहा थिएन भने धरानको मान्छे पानी खान नपाएर मर्या रहेछ भन्ने थाहा भयो। पैसा हुँदाहुँदै पनि, बुद्धि हुँदाहुँदै पनि पानी ल्याएर खान नसक्ने मान्छेहरू किन धरानमा बस्यो होला जस्तो लाग्छ मलाई।
नसिका मलाई नसिका तेरो शैली नसिका।
हर्क साम्पाङ पनि रियाक्ट गर्नुपर्छ। यदि तपाईँहरूलाई हर्क साम्पाङ पनि हेर्न मन लाग्छ भने प्लिज कमेन्ट डाउन बिलो होइन, म हर्क साम्पाङ पनि रियाक्ट गर्छु, स्योर गर्छु। यस्तो हँसाउँछन् हर्क साम्पाङले नि।
60 वर्ष पुग्नु भयो,
69 पुग्यो, अब 70 पनि पुग्छ।
वृद्ध भत्ता आउने बेला भएछ त। ल
भत्ता अब त्यो थाहा छैन।
इन्जिनियरहरू कस्तो लाग्छ नेपालको इन्जिनियरहरू? तपाईँ त इन्जिनियरै इन्जिनियरहरूसँग काम गरिरहनु भएको छ।
यस्तो हो क्या, इन्जिनियर नेपालको मात्र होइन, जहाँको पनि इन्जिनियर उस्तै हो।
क्वेसन सोध्नेलाई झ्याउ लागिसक्यो होला यार।
नभएको कुरालाई पनि भए जस्तो गर्नलाई चाहिँ नेपाली मान्छेहरूको कम्पिटिसन राख्ने भने ओलम्पिकमा जित्छ।
भनेपछि 4 वर्षमा तपाईँले मास्टर सक्नुभयो कि अन्डर ग्रेजुएसन सर?
होइन, अन्डर ग्रेजुएट र प्लस केही ग्रेजुएट कोर्सहरू पनि, क्लासहरू पनि लिएर म फर्केको हो। र नेपाल चाहिँ फर्केर म चाहिँ घुम्न फर्केको हो। नेपालमा आएर केही अब 4 वर्षसम्म त पढियो, नेपालमा गएर केही गर्ने भनेर आएको चाहिँ होइन, घुम्न भनेर आएको हो।
सही
तर त्यसपछि घुमेको घुमे भयो, अहिलेसम्म घुमिरहेको।
लुगा
नेपाल घुम्न भनेर आएको, त्यसपछि घुम्या घुमै भयो, अहिलेसम्म नि घुमिरहेको रे।
फाटा बेला बेला यसो किन्न जानुहुन्छ?
लुगा नकिनेको त अहिले 32 वर्ष भयो। म मूर्ख हो, मैले यो काम चाहिँ मूर्खका साथ गरिरहेको छु भन्ने कुरा। उदाहरण जस्तो अब आविष्कार, जस्तो मैले भने यो इन्टरनेट लैजाने काम त्यो मूर्ख नगरेको भए त्यो हुने थिएन। आविष्कार केन्द्र खोल्ने काम मूर्ख नगरेको भए यो हुने थिएन। अहिले वीरगन्जको चिनी कारखाना, के अरे कृषि औजार कारखाना जसलाई 1 रुपियाँ सरकारले दिएको छैन, त्यसलाई मूर्खै नगरेको भए त्यो चल्ने पनि थिएन।
True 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 true
मैले मेरो मेडल बेच्छु भनेर मेडलको लागि धेरै प्रयास गरेँ। मेडलहरू, अन्तर्राष्ट्रिय मेडल, राष्ट्रिय मेडल, अनि सहयोग गर्ने बेलामा चाहिँ थाहा नपाए जस्तो गर्छ। अनि मैले चाहिँ मेडल बेच्छु भनेर यो सोसियल मिडियामा राखेपछि गृह मन्त्रालयले थाहा पाएछ।
सम्मानित हुँदाखेरिको क्षण कसरी हजुरले त्यसलाई चाहिँ कसरी लिनुहुन्छ होइन?
यस्तो हो क्या, पहिलो कुरा त कुनै चिज आफूले खोजेको कुरो पायो भने आफूलाई चाहिँ रमाइलो लाग्ने, खुसी लाग्ने हो क्या। यो कुनै पनि मेडल मैले खोजेकै मेडल होइन, नखोजेको चिज आयो आयो नि, आएकोलाई फाल्नु भएन।
true. एकदम सिरियस पारामा फेरि हँसाइदिइहाल्छन् क्या बुढाले।
त्यो मेडलले दुःख पाएको छ। दुःख कसरी पाएको छ भन्दाखेरि त्यसलाई चाहिँ कहिले यो कुनामा बस्छ,
यो दिदीलाई हाँसो कन्ट्रोल गर्न गाह्रो भइसक्यो उहाँ।
कहिले त्यो कुनामा बस्छ। म अब कहाँ मेडल बोकेर कहाँ हिँडिरहनु?
आविष्कार केन्द्रमा के के भइरहेछ हजुरले हल्का ब्रिफिङ गरिदिनुहुन्छ कि भने?
होइन, आविष्कार केन्द्रमा भएको कुराहरू त्यसै एक राउन्ड आफैले घुमेर हेर्दै जानु, त्यो कुराहरू रेकर्ड गर्नु।
हजुर, बस्ने पनि यही व्यवस्था छ।
बस्ने कसैको केही छैन।
लास्ट भिट हुने यार उहाँ चाहिँ।
अब सुकुम्बासी छ भने यहाँ बस्न पाइन्छ।
सुकुम्बासी छ भने यहाँ बस्न पाइन्छ।
के मिल्यो अरे?
इनडेप्थ स्टोरी
इनडेप्थ स्टोरी भनेछ। अब इनडेप्थ स्टोरी भन्ने जुन मिडिया छ, तपाईँहरूलाई मनपर्छ भने सब्सक्राइब गर्नु हो।
तपाईँलाई मन परेको परेन?
अनि मलाई चाहिँ मिडियासँग त्यति वास्ता केही वास्ता राख्दैन।
राष्ट्रिय आविष्कार केन्द्रमा झिङ्गा पनि पाल्नु भएको छ, अहिले मलाई रमाइलो लाएर सोधेको।
झिङ्गा पालेछ अरे, अनि कतिले उडाउने मान्छेले राष्ट्रिय आविष्कार झिङ्गाको आविष्कार गरेछ भने होइन,
अथवा झिङ्गा कुरेर बसेको छ भन्ने नि हुन्छ, हाम्रो भाषा हुन्छ नि।
झिङ्गा पालेर बसेको छ उहाँ, आविष्कार कत्रो कत्रो आविष्कार गर्ला भन्दाखेरि त झिङ्गाको पो आविष्कार गर्छ। कस्तो किसिमको झिङ्गा हो, त्यो झिङ्गाले के गर्छ भन्ने कुरा पहिला बुझेर कमेन्ट गर्नेले बुझेर गर्नु पर्यो नि।
मैले यो कुरा चाहिँ बुझेको थिइनँ, यो झिङ्गा पाले खानु चाहिँ।
आश गरेर हुँदैन, नेपालीहरू धेरै आश गर्छ क्या, आफूले चाहिँ काम गर्दैन, आफूले काम गर्दैन, आश मात्र धेरै गर्छन्।
युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ भन्दा जेसुकै गरून् भन्ने सन्देश दिन चाहन्छु भनेर भन्नुभएको थियो।
अस्ति मन्त्रालयपछि पाएसीको हो क्या यो इन्टरभ्यू चाहिँ।
जेसुकै गर भनेर सुतिरह भनेको होइन क्या।
अब चाहिँ
हो हो, कस्तो बुझाउन तिमीहरूले यार, प्रेसर नदेऊ न प्लिज।
जेनजी पुस्तालाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ भन्ने हो।
म पनि जेनजी पुस्ता नै हो, भन्दा 2 वर्ष बढी हो।
प्रधानमन्त्रीमा पत्याएनन्, मन्त्रीमा पत्यायो, त्यो भन्न मिल्छ।
होइन, त्यो चाहिँ के हो भने साह्रै साथीहरूले चाहिँ के अरे यो उसमा जानु पर्यो, यो के अरे राजनीतिमा हाम फाल्नु पर्यो, हाम फाल्नु पर्यो भनेर त्यत्तिकै क्याउ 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 गरेको हुनाले मैले तिनीहरूको मुख टाल्नलाई प्रधानमन्त्री दिए जान्छु नत्र जान्न भने हो। मलाई क्वार्टर चाहिन्न, क्वार्टर
लास्ट आउँछ
सेवा सुविधाको बारेमा
चाहिन्न। सचिवज्यूलाई म अहिले नै के निर्देशन दिन चाहन्छु भने यहाँ एउटा कोठा बनाउनुहोस्, त्यहाँ चाहिँ एउटा बेड भए पुग्छ है, एउटा टेबल एउटा कुर्सी, मन्त्रालयमा बस्ने,
अनि मन्त्रालयमा बस्ने
आप कहाँ के ज्ञानी बाबा?
एउटा पुलिसको एउटा आर्मीको, दुईजना रहेछ।
आर्मी,
भाइहरूलाई मैले भनेछु रिपोर्ट गर्नु, माथि आफ्नो कमान्डरहरूलाई रिपोर्ट गर्नु कि यो मन्त्रालयमा छँदै यहीँ बसौँ होइन, म यहाँबाट बाहिर निस्केपछि मेरो पछि पछि आउनु पर्दैन भने
सादा जीवन उच्च विचार।
जेसुकै होस्।
गाइज। अल राइट, लास्ट चाहिँ फनी थियो होइन, मलाई चाहिँ रमाइलो लाग्यो। मलाई चाहिँ के भन्नुहुन्छ अब नेक्स्ट के हुन्छ, नेक्स्ट के हुन्छ भनेर रमाइलो लाग्यो होइन। अब तपाईँहरूलाई कस्तो लाग्यो थाहा छैन, तर तपाईँहरूलाई पनि राम्रो लाग्यो होला। मेरो कस्तो दारी बिग्रेको यार, काट्ने बेला भएछ, अलिअलि पालिरहेको थिएँ त्यही भएर हो, तर केही छैन। त्यही हो गाइज, अब भिडियो मन पऱ्यो भने लाइक गर्नु, कमेन्ट गर्नु, सब्सक्राइब गर्न नबिर्सिनु होला। म फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यति इन्जेलसम्मको लागि राम्रोसँग बस्नु, स्वास्थ्य रहनु, आफ्नो फ्यामिलीको टेक केयर गर्नु होइन। अनि अब देशको स्थिति राम्रो छैन अहिले, बिस्तारै सुध्रिँदै गएको छ, त्यही भएर जस्ट टेक केयर गाइज होइन। अनि हजुरहरूलाई कुन भिडियो रियाक्ट गर्दै हुन्थ्यो जस्तो छ भने प्लिज कमेन्ट गर्नु, म त्यही भिडियो रियाक्ट गर्नेवाला छु गाइज। त्यही हो, त्यति इन्जेलसम्मको लागि चाहिँ bye bye guys, bye bye, see you next in my next video. Have good night, Jay Nepal.